अनि हाम्रो पुरै 24 लाख क्रिस्चियनहरूको चाहिँ समुदायको निम्ति अहिले हामीलाई गाह्रो अवस्थामा पुर्याउने नेपाल बाइबल सोसाइटीले यस्तो गर्न पाइन्छ? यो गलत होइन र?
गलतै हो।
उहाँलाई अब कानुनको दायरामा ल्याएर चाहिँ उहाँको टिमलाई चाहिँ त्यहाँबाट राजीनामा दिएर त्यो सङ्घ संस्था जो छ त्यसलाई हामीले हाम्रो अन्डरमा लिन्छौँ। अब हाम्रो अन्डरमा लिएर चाहिँ हामीले अब हाम्रो टिमले चाहिँ अब त्यो अन्डरमा ल्याएर उहाँहरूलाई चाहिँ गिरफ्तार गरेर जब सरकारको कानुनको दायरामा लगेर चाहिँ उहाँको छानबिन गर्न लगाउने र त्यहाँ नेपाल सरकारको माध्यममा हाम्रो त्यो संस्था जान दिने छैनौँ। अब मैले चाहिँ अब एकदमै आवाज उठाउनु पर्दाखेरि अब हामीले चाहिँ यो कानुन रूपमा चाहिँ हामीले बोल्न पऱ्यो भने हामी पनि कानुन विषयमा थोरै जानिसकेका छौँ, बुझिसकेका छौँ। अब यो नेपाल बाइबल सोसाइटीको चाहिँ व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ हामी उनीहरूलाई गिरफ्तार गर्न लाग्छौँ। अब एउटा मात्रै होइन, यो मुद्दा हाल्ने पनि हामी लान्छौँ। अब यो किन चाहिँ अहिले चाहिँ आएर चाहिँ भाग नमिलेर हो मुद्दा हालेको होइन? उहाँको टिममा उहाँले चाहिँ नै भाग नमिलेर त होला नि। यो यस्ता चाहिँ गतिविधि भइरहेछ, भित्रभित्र कुहिएर बसेका रहेछन् उहाँहरू। यो खबरदार, अब हामीको टिमले हामी प्रार्थना सहितको प्रभुसँग भन्छौँ, हामी प्रभु हामीलाई सहायता गर्नुहोस्। यस्ता यिनीहरूबाट त्यो संस्थाबाट उहाँले दर्ता गर्नुभयो होला, उहाँले बनाउनु भनौँ न एउटा सम्बन्धी एउटा चाहिँ भनौँ न खर्च गर्नुभयो होला, तर त्यहाँ बनाउनु भयो नि, तर उहाँले इमान्दारसँग त्यो संस्थाबाट नेपाल बाइबल सोसाइटीबाट त्यो पुरा टिमले त्यहाँबाट छोडेर हामीलाई जिम्मा दिनु पऱ्यो, हाम्रो टिमलाई जिम्मा दिनु पऱ्यो, उहाँहरू त्यहाँबाट बाहिर निस्किनु पऱ्यो। हाम्रो 24 लाख क्रिस्चियनहरूको समुदायको हक र हितको एउटा सोध्नुहुन्छ भने उहाँले हाम्रो टिमलाई जिम्मा दिएर हामीले त्यो चाहिँ नेपाल सरकारमा हामीले जान दिँदैनौँ र त्यो हामीले निःशुल्क बाइबल वितरण गर्ने चाहिँ हाम्रो टिमले गर्छ अब भन्ने आग्रह।
हजुर, एउटा कुरा के छ भन्दाखेरि चाहिँ यस्तो एउटा भ्रष्टाचार भइरहेको छ अहिले संस्थामा होइन, तर फेरि तेज जिरेलज्यूमाथि जुन कारवाही भएको छ, उहाँ त्यहाँका टिमहरू मिलेर कारवाही भइसकेपछि पनि तेज जिरेलज्यू श्रम अदालतमा गएर जितिसकेपछि पुनर्बहाली हुनुपर्छ भन्ने उहाँ फर्केर आउनु भएको थियो र फेरि संस्थाले उहाँलाई चाहिँ पुनर्बहाली नगरेको देखिन्छ। तेज जिरेल चाहिँ फेरि त्यहाँ फर्कन चाहन्छन् त्यस्तो संस्थामा जहाँ चाहिँ यसरी चाहिँ नेपाली इसाई समाजमा चाहिँ 8 करोडको रुपियाँ एक प्रकारको चाहिँ भनौँ न लिएको छ जनताबाट। हजुर, यसरी जुन बाइबल चाहिँ जनतालाई सित्तैमा बाँड्नु पर्ने थियो, तर अहिले लगभग 8 करोडको बेचबिखन भइसकेको छ भन्ने रिपोर्ट यहाँ हालिएको छ राजधानी लाइफमा। तेज जिरेलज्यूको जुन इच्छा छ फेरि पनि नेपाल बाइबल सोसाइटीमा पुनर्बहाली गर्ने कुरा, त्यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? एकदमै यो विकट कुरा भएको छ अथवा विकराल कुरा घटेको छ नेपाली इसाई जगतमा र हामी चाहन्छौँ कि यो समस्याको समाधान चाँडोभन्दा चाँडो होस्, नत्र भने यसले अर्को विकराल रूप लिन सक्छ दुइटै इसाई जगतमा र गैर इसाई जगतमा। यसको प्रतिक्रिया भयानक हुनसक्छ र अहिले अतिवादी हिन्दूहरूमा एक प्रकारको प्रतिक्रिया उत्पन्न भइसकेको छ र एक प्रकारको दोषी इसाईको कारणले गर्दाखेरि निर्दोष इसाईहरू पनि त्यहाँ मिचिन सक्छन्। त्यस कारणले गर्दाखेरि यो समस्यालाई हामी अनुरोध गर्न चाहन्छौँ विभिन्न निकायका लिडरहरूलाई अथवा विभिन्न इसाई जगतमा रहेका राजनैतिक दलका पार्टीका नेताहरूलाई अथवा विभिन्न जो व्यक्ति कानुनी व्यवसायमा लाग्नु भएको छ, हामी बिन्ती गर्न चाहन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो समस्यालाई सल्टाउनुहोस् र हामी जस्तो इसाईहरूलाई एउटा सुरक्षित वातावरण तपाईँहरूले बनाइदिनु भएको होस्। जयमसिह दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ चर्च टिभीमा। आज फेरि पनि तपाईँहरूको माझ एउटा विशेष छलफल गर्न गइरहेका छौँ। इसाई जगतमा फेरि पनि बाइबल सोसाइटी लगायत विभिन्न सङ्घ संस्थाहरूमा निरन्तर त्यस्ता खालका समस्याहरू आइरहन्छ र त्यो समस्याबारे छलफल गर्नको लागि त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नको लागि फेरि पनि मैले तपाईँको माझ ल्याएको छु कालबहादुर विकज्यूलाई। हामी उहाँबाट सुन्नेछौँ यो नेपाल बाइबल सोसाइटी तथा डाक्टर बालकृष्ण शर्मा र तेज जिरेल बिचमा जुन घटना घटेको छ र त्यसबाट भएको नाफा जुन 8 करोड जतिको बाइबल वितरण भएको छ, बेचिएको छ भन्ने कुरा आएको छ, यसलाई कसरी चाहिँ अझै पनि सुव्यवस्थित तरिकाले प्रयोग गर्न सक्न भनेर चाहिँ हामी यहाँ जम्मा भएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनु। हजुरलाई स्वागत छ।
जयमसिह।
हजुर,
धन्यवाद।
कसरी बितिरहेको छ? तपाईँ विभिन्न व्यक्तिहरू जो पीडित हुन्छन्, जसले जग्गा जमिन पाएका हुँदैनन्, जो सुकुम्बासी भएर हिँडेका हुन्छन्, जो मिटर ब्याजी भएर हिँडेका छन्, जो अहिले लघु वित्तका पीडित भएर हिँडेका छन्, ती सबैलाई तपाईँले सहयोग गर्दै हिँड्नु भएको छ। कस्तो हुँदैछ ती सबै सेवाका हजुरको?
धन्यवाद। आजको हाम्रा पत्रकारज्यू, तपाईँले जुन किसिमको अहिले विभिन्न सामाजिक सञ्जालमा तपाईँले समसामयिक विषयमा पत्रकारिता गर्दै हिँड्नुभएकोमा हामीले पनि तपाईँसँग जोडेर काम गर्ने मौका पाएका छौँ हामी। र गरिबहरूलाई, असहायहरूलाई, सुकुम्बासीहरूलाई र पछाडिको वर्गहरूलाई र अल्पसङ्ख्या धार्मिक समुदायको पनि मुद्दा उठाउँदै हिँड्दाखेरि अहिलेसम्म जस प्रभुले मलाई आशिष दिनुभएको छ, प्रभुले मलाई सहायता गर्नुभएको छ।
अहिले तपाईँ विभिन्न यस्ता जग्गा साथै विभिन्न लघु वित्तबाट र साथसाथै तपाईँ मिटर ब्याजीबाट पीडित व्यक्तिहरूलाई तपाईँले सहयोग गर्दै हिँड्नु भएको छ, त्यहाँमध्ये कोही इसाई फेला पऱ्यो कि परेन?
मैले त्यहाँ चाहिँ जस इसाई समुदायहरू चाहिँ मैले भेटेको अहिलेसम्म थाहा छैन। नदेखेको कुरालाई अब हामी प्रभुको जन भएको कारणले, प्रभुको छोराछोरी भएको कारणले, त्यस कारणले हामीले अरू कुराहरू बोल्नलाई हामीले त्यो मन लाग्दैन। जुन नन क्रिस्चियनहरूलाई नै हो हामीले धेरै आवाजहरू उठाउने र नन क्रिस्चियनहरूको विषयमा अलिकति पीडित भएकोहरूलाई हामीले आवाज उठाउँदै हिँडेका कुराहरू तपाईँलाई जानकारी गर्न चाहन्छु र आम दर्शकलाई पनि जानकारी गर्न चाहन्छु।
हजुर, एउटा बताउनुहोस्, सुकुम्बासीमा त कोही न कोही क्रिस्चियन सुकुम्बासी भएर त बस्यो होला नि।
सुकुम्बासी क्रिस्चियनहरू हुनुहुन्छ, कमसेकम सुकुम्बासी बस्तीमा 14वटा मण्डलीहरू छन्।
हजुर
हजुर, मैले त्यहाँकै नेतृत्व गर्दा बल्खुमा, थापाथलीमा, मनरमा र गैरीगाउँ, शान्तिनगर यी लगायत अरू निकै ठाउँमा मण्डलीहरू भएका कुराहरू। बल्खुमै 4-5वटा मण्डलीहरू छ बल्खुमा। त्यहाँ सुकुम्बासीको अन्डरमा, सुकुम्बासीको बस्तीमा बसेको मण्डलीहरू चाहिँ 4वटा चाहिँ बल्खुमा छ। अनि बल्खुमा चाहिँ त्यहाँ भएपछि शान्तिनगरमा 2-3वटा छ र अर्को नम्बरमा गैरीगाउँमा र सिनामङ्गलमा लगायत 2टा त्यहाँ चाहिँ छ। अब त मनरमा चाहिँ 4 जति मनरतिर पनि छ भन्ने मैले चाहिँ 2टा त देखेको छु, तर अरू 2टा कुराकोमा छ कि भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। कमसेकम त्यहाँ लगभग प्रायः जस्तो त धेरै त क्रिस्चियनै छन् सुकुम्बासी एरियामा।
हजुर, जस्तो अहिले तपाईँलाई थाहा छ, तपाईँहरूले कसरी चाहिँ बाइबल आफ्नो वरिपरि समाजमा वितरण गर्दै आउनुभएको छ, यो तपाईँले किन्न भएको छ कि अथवा त्यो सित्तोमा वितरण भएको छ कि के भएको छ? अहिले बाइबलको अवस्था कस्तो छ?
होइन, बाइबलको अवस्था, बाइबल भनेको हाम्रो जीवन छ, यसमा एकदमै महत्त्वपूर्ण भनेको हामी यही बाइबल चाहिँ कुरा गर्दै गर्दाखेरि मलाई याद आउँछ प्रभुको वचनबाट एउटा धनी मानिस र लाजरसको विषयमा कथा छ। त्यो प्रभुले भन्नुभएको विषय, जब लाजरस बितेर जान्छ र माथि गएर स्वर्गमा अब्राहमको साथमा बसेका कुराहरू हामीले त्यहाँ लेखेका कुराहरू भेटाउँछौँ र पढ्दाखेरि असाध्यै राम्रो कुराहरू सुन्छौँ। जब धनी मानिस बित्छ, जब ऊ चाहिँ नर्कको आगोको गन्नामा भनौँ, नर्कको कुण्डमा गएर चाहिँ एकदमै भनौँ दन्दनको उसमा परेका कुराहरू र उसले एक थोपा पानी पनि नपाएर चाहिँ रोइरहेका कुराहरू हामीले देखिरहेको बाइबलमा हामीले त्यो दर्शनहरू पाइरहेका कुराहरू पनि देखेका छौँ। र अर्को नम्बरमा ती धनी मानिसले के भनेको छ भने, अर्को नम्बरमा ती गरिब लाजरसको चाहिँ औँलाको टुप्पोबाट पानी दियो भने मेरो जिब्रो शीतल हुन्छ भनिरहेको कुराहरू त्यहाँ लेखेका कुराहरू पाउँछ भने, अनि त्यहाँ प्रभुले के भन्नुहुन्छ, तैँले पृथ्वीमा जति पनि तैँले मस्ती गरिस्, तैँले उहीँ गरिस्, त यहाँ पानी पनि पाउँदैन वाला छैन भनेर चाहिँ प्रभुले त्यहाँ एउटा लाजरसलाई त्यो नदिनेका आज्ञा पनि गरिरहेको स्वर्गमा भेटिन्छ बाइबलमा। त्यस कारणले ती धनी मानिसले के भनेको छ भने, मेरो पाँच भाइ चाहिँ पृथ्वीमा छ, उहाँलाई बचाउन पर्यो भनेर चाहिँ कुराहरू बाइबलमा भन्दाखेरि र परमेश्वरले के भन्नुभएको छ भने, मेरा पुस्तकहरू बाइबलहरू पृथ्वीमा छ, त्यो हेरेर विश्वास गर्नको निम्ति उनीहरूलाई भन्नु भनेर चाहिँ त्यहाँ एउटा परमेश्वरको वचनबाट भनेको कारणले आज बाइबल एउटा जीवन दिने बाइबल छ। जीवनमा भएका कुराहरू हाम्रो जिउन पर्ने आशा, एउटा भरोसा र हामीलाई असल मार्गमा सिकाउने बुद्धिका कुराहरू, ज्ञानका कुराहरू होइन, हामी आत्मिक भोजन भएको बाइबललाई आज हाम्रो समुदायमा नेपाल बाइबल सोसाइटीमा चाहिँ यो किसिमको अहिले जुन किसिमको बाहिर सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेका कुराहरू देख्दा मलाई अति नै दुःख लागेको छ। म अति नै दुःखी छु। किनभने नि हामी एउटा प्रभुको अन्डरमा भएर प्रभुको वचनमा रहने व्यक्तिहरूले चाहिँ आज यस्ता किसिमको काम गरेको छ भन्दा त अरू नन क्रिस्चियनहरूले, संसारका मानिसहरूले के भन्लान् हामीलाई? म क्रिस्चियन हो, म प्रभुलाई विश्वास गर्छु भन्दै हिँड्दा त उहाँहरू नन क्रिस्चियनले के भन्छ भने, फलानानु चाहिँ तपाईँको पास्टर या बाइबल सोसाइटीको अध्यक्षज्यूले यस्तो गर्नुभएको, भ्रष्टाचार गरेको भन्दाखेरि हाम्रो समाजमा हामीलाई निकै नै गाह्रो अवस्थामा पुर्याएको कुराहरू म आम हाम्रो विश्वासी जनहरूलाई र पास्टरहरूलाई म जानकारी गर्न चाहन्छु।
हजुर, जस्तो तपाईँले भन्नुभयो कि यस्तो भ्रष्टाचार सम्बन्धी सुन्दाखेरि चाहिँ अलिक दुःख लाग्यो भन्नुभयो। जस्तो बाइबल सोसाइटीमा भ्रष्टाचार भएको छ भन्ने कुरा अहिले समाजमा आएको छ, समाचारमा पनि आएको छ। वरिपरिका मान्छेहरू जो हिन्दू होइनन् त कसैले न कसैले केही न केही त भन्यो होला नि। हजुर त एउटा त्यस्तो एउटा समुदायमा बस्नुहुन्छ जसले इसाई जगतसँग पनि सरोकार राख्छ र गैर इसाई जगतसँग पनि सरोकार राख्छ। उनीहरूले त समाचार बढी पढिरहेका हुन्छन्। अहिले जताततै सामाजिक सञ्जालमा तपाईँका साथीहरू जो इसाई होइनन् उनीहरूले पनि सेयर गरिरहेका छन्, कोही पण्डित पुजारीहरूले पनि ती न्युजहरू सेयर गरिरहेका छन्। फिडब्याक कस्तो आइरहेको छ हजुरलाई?
अहिलेलाई मैले सोचेको र मैले मेरो साथीहरूले भनेको भन्दा नि योभन्दा पहिलाको घटनाहरू विषयमा हाम्रा पास्टर अगुवाहरूले र गरेका कुराहरूबाट अन्य जातिहरूले निकै नै हामीलाई गाह्रो अवस्थामा पुर्याएको, तपाईँको चर्चको पास्टरले यस्तो गर्नुहुन्छ, तपाईँको अध्यक्षले यस्तो यस्तो गर्नुहुन्छ, हामी कारवाही गरौँ के हो भन्ने कुराहरू धेरै साथीहरूले हामीलाई त्यो कुराहरू पनि जानकारी गरेको थियो। र आज फेरि हामी नेपाल बाइबल सोसाइटी जुन किसिमको अहिले भ्रष्टाचारमा मुसेको छ, यो कुराबाट हाम्रा विश्वासी जनहरूलाई नै गाह्रो अवस्थामा पुर्याएको छ। यो कुराबाट चाहिँ सुधारको निम्ति र सुधारको निम्ति पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु म। हाम्रा जुन अग्रज हुनुहुन्छ, जसले यो 8 करोडको भ्रष्टाचारको कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि तपाईँको विपक्षले जुन किसिमको निवेदन हालिसकेको कुराहरू पनि हामीले सुनिरहेको छौँ। उहाँलाई पनि एक ठाउँमा ल्याएर, उहाँ दुईटालाई एक ठाउँमा ल्याएर चाहिँ अन्तर्वार्ता ल्याउनु पर्यो। यो कुराको समाधानको लागि दुईजना दुई पक्षलाई चाहिँ एक ठाउँमा ल्याएर अन्तर्वार्ता लिन पर्यो र उहाँहरूको यो समाधानको लागि छिटोभन्दा छिटो हाम्रो क्रिस्चियन समुदायले र हाम्रो अगुवाहरू ज्यूहरूले यो कुराको चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँले सङ्घ संस्थाका अगुवाहरूले समातेर ल्याएर, उहाँहरूलाई समातेर ल्याएर तुरुन्त यसरी नै जसरी हामीले अहिले मिडिया माध्यमबाट चाहिँ हामीले देखेका छौँ र बोलेका छौँ, यसरी नै उहाँहरूलाई क्षमा याचनासहितको त्यो भ्रष्टाचार भएका कुराहरूको एकदमै बाहिर फ्याक्स गरेर क्षमा याचना गरेर आफू फेरि प्रभुमा एकबद्ध भएर जिउनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो अघि हामीले नेपाल बाइबल सोसाइटी मात्रै हेऱ्यौँ, तर यहाँ समाचारमा चाहिँ युनाइटेड बाइबल सोसाइटी र नेपाल चर्च समेत यहाँ संलग्न रहेको भन्ने कुराहरू आइरहेको छ। भन्दाखेरि चाहिँ नेपाल बाइबल सोसाइटी लगतै युनाइटेड बाइबल सोसाइटी र नेपाल चर्च, यो के हो थाहा भएन, नेपाल चर्च सम्बन्धी यो सङ्घ संस्थाहरू चाहिँ मिलोमतोमा विभिन्न कामहरू गरेर चाहिँ अहिले यो बाइबल वितरण जसरी हुन पर्ने थियो त्यसरी नभएर चाहिँ बिक्री भएको छ र 8 करोड कमाइ भइसकेको छ भन्ने कुराहरू जुन आइरहेको छ, यसले चाहिँ यो तीनवटा सङ्घ संस्थालाई चाहिँ एउटा भ्रष्टाचारको सङ्घ संस्था हो भनेर देखाइरहेको छ नि त।
अब मैले एउटा
यहाँ त व्यक्तिगत भन्दा पनि यहाँ त त्यहाँ त पुरा लहरो त्यहाँ त पहरो हुने जस्तै एउटा चाहिँ गिरोह भएको जस्तो देखियो नि त यहाँ त।
होइन, मैले अहिले के भन्न खोज्छु भने एउटा कर उठाउने जकराईले के गर्नुभएको थियो भने येशू चाहिँ उहाँको घरमा भोजमा गएको बेलामा उहाँले लुका 19:8 देखि पढ्दै जाँदाखेरि के भन्नुहुन्छ भने जकराईले खडा भएर प्रभुलाई भन्नुभयो, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, केहीबाट अन्यायपूर्ण केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गर्छु भन्नुभएको छ। आज हामी एउटा कर उठाउने जकराई जस्तो बन्न सक्छौँ सक्दैनौँ? अब बाइबल सोसाइटीका अध्यक्षज्यू, अब तपाईँले कसैको अन्यायपूर्णको चाहिँ पैसा उठाएर तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने तपाईँले 4 गुणा फिर्ता गर्नुपर्छ।
होइन, तपाईँले अध्यक्षलाई भन्दा पनि Nepal Bible Society, United Bible Society, साथसाथै नेपाल चर्च अनि फेरि एउटा नयाँ अर्को संस्था जस्तो लोगोस नेपाल भनेर चाहिँ जसले चाहिँ किताबहरू बेच्ने वितरण गर्ने कामहरू गर्दछ, त्यसलाई पनि यहाँ मुछिएको छ। र त्यो लोगोस नेपालसँग चाहिँ यी तिनैवटा संस्थाको स्टाफहरू, त्यहाँका म्यानेजर पोजिसनमा रहेका व्यक्तिहरू पनि संलग्न रहेका छन् भन्ने कुराहरू उल्लेख भएको छ। भन्ने खोज्दा चाहिँ यहाँ त अध्यक्ष भन्दा पनि अरू व्यक्तिहरू पनि त संलग्न देखियो त। तपाईँले चाहिँ किन अध्यक्ष मात्र भन्नुहुन्छ? त्यहाँ त तेज जिरेलको पनि त मुख्य भूमिका देखियो नि त। जो व्यक्ति आफूलाई पीडित भन्दै हुनुहुन्छ उहाँले चाहिँ केस हालेको कुराहरू आइरहेको छ भनेपछि त यहाँ चाहिँ तपाईँको चाहिँ तेज जिरेल लगायत नेपाल बाइबल सोसाइटीका अरू व्यक्तिहरू र साथसाथै बालकृष्ण शर्माजीको बराबरी हात रहेको देखियो त यो बाइबल वितरण 8 करोडको कुरामा त।
होइन, मैले बाइबल सोसाइटीदेखिबाट अहिले जो अर्को पनि केसहरू देखिँदाखेरि त्यसमा के भन्दाखेरि यो वचन चाहिँ दुई पक्षलाई नै भनेको क्या, यो त्यहाँ भएका पुरै टिमलाई नि उहाँ चाहिँ कर उठाउने एउटा भनौँ न जकराई जस्तो भएर आफ्नो भएको सम्पत्ति कसैको अन्यायपूर्ण जति पैसा थुपार्नु भएको छ भने, लिनुभएको छ भने तपाईँले 3 गुणा फिर्ता गर्नको निम्ति आग्रह गर्न चाहन्छु। अझ तपाईँ कहाँ बस्नुभएको छ बालकृष्ण शर्माजी, तपाईँ कहाँ हुनुहुन्छ र अरू टिम पनि कहाँ हुनुहुन्छ, तपाईँ मुसिनु भएको छ भने
तेज जिरेल चाहिँ कहाँ हुनुहुन्छ? तेज जिरेल चाहिँ पनि यता सुन्नुहोस्, उहाँ चाहिँ नेपाल बाइबल सोसाइटीको कार्यकारी अधिकृत हुनुहुँदो रहेछ। धेरै लामो समयसम्म उहाँले यो गर्दै आउनु भएको हो, खालि बालकृष्ण शर्माजी मात्र होइन है। फेरि अर्को कुरा तपाईँले हेर्नु भने तेज जिरेल चाहिँ फेरि लोगोस नेपालको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुँदो रहेछ।
तेज जिरेलजीको कुरा गर्दाखेरि उहाँले निन्दन गर्नुभएको छ। अहिलेको क्षणमा उहाँ पीडितको पक्षधरको भनेर चाहिँ उहाँले निन्दन गरेर भनौँ न निन्दन दर्ता गर्नुभएको।
यहाँ त पीडित त तपाईँ र म जनता देखियो।
अब अहिले त क्रिस्चियन समुदाय पीडित देखिसक्यो, मैले देखेको। अर्को नम्बरमा उहाँहरूलाई तत्कालै हामीले चाहिँ उहाँलाई एउटा सोसल मिडियादेखिबाट कहाँ ल्याएर चाहिँ उहाँलाई एक ठाउँमा ल्याउनु पर्यो। उहाँलाई एक ठाउँमा ल्याएर चाहिँ यो के हो सत्य तथ्य भन्न पर्यो र उहाँले लिएका कुराहरूलाई जसले भ्रष्टाचार गरेको मुद्दा लगाउनु पर्छ उहाँले पनि प्रुफसहितको एउटा त्यहाँ डाटा दिनु पर्यो र क्रिस्चियन समुदायलाई भन्नु पर्यो। र अर्को नम्बरमा जसले मैले भ्रष्टाचारको आरोप लगाएको छ नि उहाँ व्यक्ति पनि मिडिया अब आएर उहाँले यो कुरा सत्य सत्य यस्तो यस्तो भएको भनेर चाहिँ आज उहाँले फाइनल गरिदिनु पर्यो। होइन भने 24 लाख क्रिस्चियनहरूको समुदायलाई जालमा हाल्ने एउटा योजना चाहिँ नबनाउनुहोस् तपाईँहरूले। यो चाहिँ नेपालमा अहिलेको समुदायमा नेपाल देश बनाउने, नेपाललाई सुन्दर शान्ति बनाउने र समृद्धि बनाउने देखिरहेर चाहिँ असल काम गर्ने भन्ने व्यक्ति चाहिँ क्रिस्चियन समुदाय भनेर चाहिँ एउटा नेपाल राष्ट्रभरि नै एउटा कलाइरहेको चाहिँ समुदायलाई आज आक्षेप लगाउने बाटो खुला, बाटो बन्द गर्ने तपाईँहरू आज बाइबलको एउटा धन्दाबाट चाहिँ अरू पनि उहाँले अर्को पनि धन्दा गरेछ कि होइन? नत्र भने उहाँले यो 8 करोडदेखिबाट चाहिँ हरेकमा चाहिँ एउटा चाहिँ प्रभुको नाउँमा एउटा उहाँले नचाहिँदो कामहरू गर्नुहुन्छ भने उहाँले जसले लाजरस चाहिँ स्वर्गमा पुग्नु भएको छ र त्यो धनी मानिस चाहिँ नर्कमा पुगेको छ भन्ने कुराहरूबाट उहाँले त्यो कुरालाई चाहिँ नर्कबाट फर्किन पर्यो। र अर्को नम्बरमा नेपालीहरू भनेको चाहिँ अझै पनि बुद्धि नआएकै रहेछन् कि नेपालीमा विश्वासी भए पनि र विश्वासी जन भए पनि अब विश्वास गर्नलाई कसरी विश्वास गर्ने र हाम्रो प्रभुलाई तपाईँले विश्वास गर्नुहोस् भन्दै हामीले सुसमाचार सुनाउने कसरी सुनाउने? हामीले विभिन्न समुदायमाथिमा विभिन्न एउटा भनौँ न गाउँ गाउँमा गएर हामीले सुसमाचार सुनाउने बाटो हामीलाई बन्द गराउने हो। मेन कुरो पनि चाहिँ तपाईँहरूको यो तपाईँहरू दुईजनाको त्यहाँ टिमले गर्दाखेरि, तपाईँको टिमले गर्दा चाहिँ बाइबल सोसाइटीबाट अर्को यो टिमले गर्दाखेरि हामीले सुसमाचार सुनाउनलाई हामीलाई गाह्रो बनाइदिनु भएको छ।
हजुर, एउटा कुरा जस्तो म यहाँ समाचार हेर्दै गर्दाखेरि एउटा द्वन्द्व चलेको रहेछ तेज जिरेलजी र बाइबल सोसाइटीका अरू सिनियर व्यक्तिहरूमाथि। कुरा के चलेको रहेछ भन्दाखेरि चाहिँ नेपाल बाइबल सोसाइटी र यो लोगोस नेपाल चाहिँ अब आइन्दा चाहिँ एकअर्कासँग चाहिँ एकअर्काको अङ्ग नभएको भन्ने कुरा निक्लिसकेपछि द्वन्द्व चर्केको कारणले गर्दाखेरि चाहिँ तेज जिरेलजीमाथि कारवाही भएको भन्ने कुराहरू यहाँ आएको छ। यो समाचारले यस्तो भन्दछ, तर हामीलाई अझ पनि आन्तरिकमा के भयो भन्ने कुरा यहाँ खुल्ला गरिएको छैन। एकतर्फी एकपक्षीय समाचार मात्रै यहाँ देखिएको छ कतिचोटि। र अलिकति मलाई बताउनुहोस्, यो एक प्रकारको चाहिँ जो व्यक्तिहरू एउटा सिनियर व्यक्तिहरू थिए उनीहरू मिलोमतोमा धेरै सङ्घ संस्थाहरूसँग मिलेर के संस्था खोल्ने काम पनि गरे र पछिल्लो समयमा चाहिँ केही बाँडफाँडको कुरा नमिलेको कारणले गर्दाखेरि होइन त्यसले चाहिँ अलिकति द्वन्द्व चर्केको देखिन्छ। यो 8 करोड जुन तपाईँले भन्नुभयो अब जनतालाई कसरी दिने त, यो चाहिँ अब नेपाल बाइबल सोसाइटी त एउटा व्यक्तिको धन सम्पत्ति भन्दा पनि चाहिँ यो चाहिँ नेपाल इसाई समाजमा रहेका इसाईहरूको चाहिँ सम्पत्ति भन्दै हुनुहुन्छ हजुरले, त्यो दाबी गर्दै हुनुहुन्छ। तर यहाँ हेर्नुभयो भने चाहिँ सिनियरहरूले के भन्छन् त भन्दाखेरि चाहिँ उनीहरू नदिन पनि चाहन्छन् त्यो पैसा, किन दिने त, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ होइन, उहाँले अनुदान प्राप्त गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाले पनि विभिन्न चर्चहरूले पनि बाइबल छाप्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ रकम उपलब्ध गराइदिनु भएको छ होइन, अनि जनताले पनि किनिरहेका छन्, सपोर्ट गरिरहेका छन् भने किन चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्ने भन्ने प्रश्न पनि उठ्छ नि त।
होइन, अब उहाँले फिर्ता गर्नु चाहनुहुन्छ भने तपाईँ परमेश्वरमा, तपाईँ उहाँले प्रभुमा अगाडि बढ्नुहुन्छ भने र प्रभुको विश्वासमा हुनुहुन्छ भने उहाँले गरेको ल्याएको पैसाहरू फिर्ता गर्नुपर्छ। किनभने नि हामी त प्रभुसँग छौँ नि, प्रभुको कुराहरू भनेको हो नि, हामी संसारको न्यायबाट भनेको होइन, संसारका कुराहरूबाट भनेको होइन। प्रभुमा जे लेखेको छ, प्रभुले जे गर्नुभएको छ र गएको पुस्ताहरूले र अगमवक्ताहरूले के काम गरेको छ त, हामीलाई त्यो पोइन्ट्सबाट समातेर मैले यो कुरा गर्दैछु। र तपाईँलाई मैले अर्को कुरा पनि के जानकारी दिन्छु र गएको केही महिनामा एउटा दुर्घटना भएको थियो नि हाम्रो क्रिस्चियन समुदायमा। तपाईँले लिएको कुराहरू तपाईँले फिर्ता गर्नुहोस्, कसैले थाहा नपाइकन भन्दाखेरि र कोही व्यक्तिहरूले मुद्दा उठाए, मुद्दा उठाएर उहाँलाई पाखा, त्यो व्यक्तिलाई पाखा पनि लगाए भनौँ न, हाम्रो अगुवाहरूलाई पाखामा लगाए। त्यहाँ पाखा लगाउँदाखेरि के भन्यो नि, यो मानिसले गरेको कुरा हो, आफ्नो व्यवहारको कुरा हो, यो कसैले यो काम चाहिँ गर्नु हुँदैन र तपाईँहरूले बोल्न पनि मिल्दैन भन्ने कुराहरू पनि हाम्रा अगुवाहरूले गरेका कुराहरू सामाजिक सञ्जालमा धेरै कुराहरू बोलेका कुरा हामीले देख्छौँ। तर मैले के भनेको थिएँ भने तपाईँ लिने बेला चाहिँ बाइबलको आधारमा विश्वास गरेर लिने, अनि तिर्ने बेला चाहिँ संसारको अदालतको कुरा गर्ने, संसारको न्यायको कुरा गर्ने, संसारको चाहिँ भएको संविधानको कुरा गर्ने, यो मिल्छ? यो मिल्दैन। त्यस कारणले हामीले अहिले यो जुन कुराहरू मैले बोलिरहेको छौँ, यो जुन परमेश्वरको वचनबाट चाहिँ भएका कुराहरूबाट उहाँले तिर्नुपर्छ भन्ने मेरो माग हो।
उहाँले परमेश्वरको वचनलाई मान्नुहुन्न, परमेश्वरको वचनलाई आदर गर्नुहुन्न। परमेश्वरको वचनलाई आदर गरेको भए त उहाँले यो भ्रष्टाचारै गर्नुहुन्थेन क्या। पहिलो नम्बरमा चाहिँ उहाँले चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ उहाँले यो बाइबल वितरण गरेको भए र दिएको भए प्रभुको वचन निःशुल्कमा सुनाउने दिने त प्रभुले भन्नुभएको छ नि। उहाँले पैसा लिनुभयो। अहिले कतिपय चर्चहरूमा किनबेच हुन्छ क्या। एउटा सानो कार्यक्रम हुनको साथै के हुन्छ भने बाइबल बोकेर दुई चारवटा चाहिँ बाइबल यो वितरण गर्ने समूहहरू बोकेर चाहिँ बाइबल बोकेर झोलामा गएर चर्चको अगाडि बेच्नलाई बसेको हुन्छ। यो के साँच्चै नै यो के हामीले चाहिँ एउटा प्रभुको आशिषलाई चाहिँ उहाँहरूले चाहिँ बरु कमाइ खाने भाँडो बनाउनु खोजेको हो। जहाँ कार्यक्रम अस्ति पनि इस्टर सन्डेमा चाहिँ तपाईँले यो रत्नपारामा त्यो खुल्ला मञ्चमा भएको कुरा देख्नुहुन्छ, त्यहाँ पुरै बाइबल लिएर बेच्नलाई बस्नुभएको थियो क्या। त्यो बाइबलको मूल्यहरू 800, 700, 2500, 3000, के यो त बिजनेस गरेको हो त उताहरू? बाइबल बेच्नलाई बसेकोहरू कतिजना हाम्रा अगुवाहरू हुनुहुन्छ क्या। यो त कमाइका यो धन्दा भयो क्या। उहाँले प्रभुको सेवाबाट वञ्चित भएर प्रभुको अनुग्रहबाट, प्रभुको शक्तिबाट, प्रभुको चाहिँ महिमाबाट चाहिँ उहाँ चुकेर चाहिँ एउटा कमाइ खाने भाँडो बनाएको हामीले समाजमा हाम्रो क्रिस्चियन समुदायमा देखिरहेको कुराहरू हामी विश्वासीहरूले देखेका छौँ। मेरो मनमा दुःखी हुन्छ, यो के गरेको हो? प्रभुले एउटा यरूशलेममा के गर्नुभयो भने त्यहाँ जब परेवाहरू, ढुकुरहरू, गधाहरू त्यहाँ चाहिँ भएको यहुदीहरूले बेच्नलाई चाहिँ यरूशलेममा जम्मा गरेर राखेको थियो। अनि प्रभु आउनुभयो, यो के मेरो पिताको आराधना गर्ने घर हो, भवन हो, यसमा तिमीहरूले व्यापारीको केन्द्र बनायो भनेर रिसाले उहाँले के गर्नुभयो भने नि सबै फ्याँकिदिनु भयो। त्यस कारणले हाम्रो मण्डली भनेको म प्रार्थनाको घर हो, भवन भनेको प्रार्थनाको घरमा त्यहाँ अति नै कमाउने धन्दाहरू भइरहेको कुराहरू देखिन्छ। अहिले बाइबल सोसाइटीमा कमाउने धन्दा गरेको रहेछन्। अब गाडी राम्रो राम्रो चिल्लो कार चढिसक्यो उनीहरूले, यो कमाएर राम्रो राम्रो महल बनिसके। उहाँहरूले चाहिँ प्रार्थना गर्ने बेला के गर्नुहुन्छ भने ओहो प्रभुले दिएको राम्रो घर, प्रभुले दिएको गाडी, प्रभुले दिएको चाहिँ अमेरिका जानलाई छोरालाई बाटो खोलाइदिएको भन्नुहुन्छ नि, त्यो गलत रहेछ नि त। अब पैसा त यहाँबाट दिएको नि। अब कोही बेला बुढापाकाले के भन्थ्यो भने हामी त एउटा पाप क्षमा पाइसकेको जाति हो, प्रभु येशू ख्रीष्टको प्रभुको रगतले हामीलाई र प्रभुको वचनद्वारा क्षमा पाइसकेको जातिले यो कुरा त भन्न नहुने। तर उहिलेको बुढापाकाले नन क्रिस्चियनमा हुँदाखेरि के भन्छ भने धेरै पाप चाहिँ भयो भने धुरीबाट कराउँछ भन्छ नि। पाप चाहिँ धुरीबाट कराउँछ भनेको त आखिरीमा हाम्रो अझै पनि हाम्रा साथीहरू अब अहिलेको बाइबल सोसाइटीका टिमहरूसँग अझै पनि पाप क्षमा भइसकेको रहन्छ है। उहाँलाई पाप क्षमा गर्नको निम्ति अहिले पश्चाताप गर्नु पऱ्यो, प्रभुसँग पाप क्षमा गर्नको निम्ति प्रार्थना गर्नु पऱ्यो।
हजुर, जस्तो अहिले विभिन्न प्रश्नहरू खडा भएको छ। अब नेपाल बाइबल सोसाइटी अब क्रिस्चियन जगतको हुन्छ कि हुँदैन, क्रिस्चियन समाजको हुन्छ कि हुँदैन भन्ने कुरा छ। जस्तो अब बाइबललाई बेच्न नपाइने तर फ्रीमा डिस्ट्रिब्युट गर्न पाइने, छाप्न नपाइने जस्ता विभिन्न प्रकारको दबावहरू सरकारबाट पाइसकेपछि लोगोस नेपाल को चाहिँ निर्माण भएको हो, यसलाई खोलिएको हो, गैर नाफामूलक भनेर चाहिँ भनिएको छ। त्यसो हुँदै गर्दाखेरि विभिन्न प्रकारको यो आरोप दोषारोपण भइरहँदाखेरि चाहिँ अब नेपाल बाइबल सोसाइटीको जे जति प्रपर्टीहरू छ त्यो सरकारले कुनै दिन हडपेपछि त त्यो इसाई जगतको नहुन सक्छ भन्ने प्रकारको प्रश्नहरू खडा भएको छ। अहिले त्योभन्दा गम्भीर कुराहरू खडा भइरहेको छ र नेपाल बाइबल सोसाइटी आफै धरापमा छ।
होइन, अर्को नम्बरमा मैले के भन्न चाहन्छु भने नेपाल बाइबल सोसाइटी, अब नेपाल बाइबल सोसाइटीलाई के पो भन्न गर्न सक्छौँ भने हामीले अब तत्काल रूपमा चाहिँ त्यो बाइबल सोसाइटीमा भएका टिमहरूले हामीले अब हाम्रो गिरफ्तारमा ल्याउनु पऱ्यो र उहाँलाई राजीनामा दिनु पऱ्यो र उहाँलाई कानुनको दायरामा ल्याउनु पऱ्यो।
त्यस्तो हुन सक्छ कि सक्दैन? त्यहाँ भएका सबैजना जो व्यक्तिहरू यस्ता कुराहरूमा संलग्न छन् ती सबै हुनु पर्यो।
अब
यहाँ त दुईजना तिनजनाको मात्र नाम आएको छ, तर तपाईँ भन्दै हुनुहुन्छ कि त्यहाँ भएका जो जति छन् जसले चाहिँ यस्तो गर्दाखेरि चाहिँ अहिले समाजमा यस्तो खालको कुराहरू आइरहेको छ, समाचार सम्प्रेषण भइरहेको छ र एउटा बाइबल सोसाइटी चाहिँ एउटा इमान्दार संस्था हुनपर्ने क्रममा अहिले समय बित्दै गइसकेपछि 8 करोडको बिक्री वितरण भइसकेको छ बाइबल, तर पनि यसमा एउटा भ्रष्टाचार देखिएको छ भन्ने कारणले गर्दाखेरि चाहिँ तपाईँले यस्तो खालको आवाज उठाइरहनु भएको छ अहिले।
होइन, त्यही त होइन, हामीले त अहिले हाम्रो त बाइबल जब होइन दुईजनाको कुरै भन नि, हाम्रो पुरै 24 लाख क्रिस्चियनहरूको चाहिँ समुदायको निम्ति अहिले हामीलाई गाह्रो अवस्थामा पुर्याउने नेपाल बाइबल सोसाइटीले यस्तो गर्न पाइन्छ?
यहाँ त दुईजना व्यक्ति मात्रै संलग्न छैन नि त,
यो गलत होइन र?
गलतै हो त।
उहाँलाई अब कानुनको दायरामा ल्याएर चाहिँ उहाँको टिमलाई चाहिँ त्यहाँबाट राजीनामा दिएर त्यो सङ्घ संस्था जो छ त्यसलाई हामीले हाम्रो अन्डरमा लिन्छौँ। अब हाम्रो अन्डरमा लिएर चाहिँ हामीले अब हाम्रो टिमले चाहिँ अब त्यो अन्डरमा ल्याएर उहाँहरूलाई चाहिँ गिरफ्तार गरेर जब सरकारको कानुनको दायरामा लगेर चाहिँ उहाँको छानबिन गर्न लगाउने र त्यहाँ नेपाल सरकारको माध्यममा हाम्रो त्यो संस्था जान दिने छैनौँ। अब मैले चाहिँ अब एकदमै आवाज उठाउनु पर्दाखेरि अब हामीले चाहिँ यो कानुन रूपमा चाहिँ हामीले बोल्न पऱ्यो भने हामी पनि कानुन विषयमा थोरै जानिसकेका छौँ, बुझिसकेका छौँ। अब यो नेपाल बाइबल सोसाइटीको चाहिँ व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ हामी उनीहरूलाई गिरफ्तार गर्न लाग्छौँ। अब एउटा मात्रै होइन, यो मुद्दा हाल्ने पनि हामी लान्छौँ। अब यो किन त अहिले चाहिँ आएर चाहिँ भाग नमिलेर हो मुद्दा हालेको होइन? उहाँको टिममा उहाँले चाहिँ नै भाग नमिलेर त होला नि। यो यस्ता चाहिँ गतिविधि फैलिएर त भित्रभित्रै कुहिएर बसेका रहेछन् उहाँहरू। यो खबरदार, अब हामीको टिमले हामी प्रार्थना सहितको प्रभुसँग भन्छौँ, हामी प्रभु हामीले सहायता गर्नुहोस्। यस्ता यिनीहरूबाट त्यो संस्थाबाट उहाँले दर्ता गर्नुभयो होला, उहाँले बनाउनु भनौँ न एउटा सम्बन्धी एउटा चाहिँ भनौँ न खर्च गर्नुभयो होला, तर त्यहाँ बनाउनु भयो नि, तर उहाँले इमान्दारसँग त्यो संस्थाबाट नेपाल बाइबल सोसाइटीबाट त्यो पुरा टिमले त्यहाँबाट छोडेर हामीलाई जिम्मा दिनु पऱ्यो, हाम्रो टिमलाई जिम्मा दिनु पऱ्यो, उहाँहरू त्यहाँबाट बाहिर निस्किनु पऱ्यो। हाम्रो 24 लाख क्रिस्चियनहरूको समुदायको हक र हितको एउटा सोध्नुहुन्छ भने उहाँले हाम्रो टिमलाई जिम्मा दिएर हामीले त्यो चाहिँ नेपाल सरकारमा हामीले जान दिँदैनौँ र त्यो हामीले निःशुल्क बाइबल वितरण गर्ने चाहिँ हाम्रो टिमले गर्छ अब भन्ने आग्रह गर्छु।
हजुर, एउटा कुरा के छ भन्दाखेरि चाहिँ यस्तो एउटा भ्रष्टाचार भइरहेको छ अहिले संस्थामा होइन, तर फेरि तेज जिरेलज्यूमाथि जुन कारवाही भएको छ, उहाँ त्यहाँका टिमहरू मिलेर कारवाही भइसकेपछि पनि तेज जिरेलज्यूले श्रम अदालतमा गएर जितिसकेपछि पुनर्बहाली हुनुपर्छ भन्ने उहाँ फर्केर आउनु भएको थियो र फेरि संस्थाले उहाँलाई चाहिँ पुनर्बहाली नगरेको देखिन्छ। तेज जिरेल चाहिँ फेरि त्यहाँ फर्कन चाहन्छन् त्यस्तो संस्थामा जहाँ चाहिँ यसरी चाहिँ नेपाली इसाई समाजमा चाहिँ 8 करोडको रुपियाँ एक प्रकारको चाहिँ भनौँ न लिएको छ जनताबाट। हजुर, यसरी जुन बाइबल चाहिँ जनतालाई सित्तैमा बाँड्न पर्ने थियो, तर अहिले लगभग 8 करोडको बेचबिखन भइसकेको छ भन्ने रिपोर्ट यहाँ हालिएको छ राजधानी लाइभमा। तेज जिरेलज्यूको जुन इच्छा छ फेरि पनि नेपाल बाइबल सोसाइटीमा पुनर्बहाली गर्ने कुरा, त्यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
तेजजीको कुरा सुन्दाखेरि र उहाँ त्यहाँ फर्किने कुरा गर्दाखेरि चाहिँ केही न केही भनौँ न प्रभुको वचनमा चाहिँ शङ्का नगर्नु भन्ने कुरा छ। उहाँलाई पनि केही फाइदा हुन्छ होला, त्यहाँ फाइदा छ भनेर फर्किनु खोज्नु भएको हो, होइन भने उहाँले त्यहाँ फर्किन र उहाँ कारबाहीमा परेर उहाँ निस्किसकेको व्यक्ति फेरि त्यहाँ किन जानुहुन्छ? यो अवस्था एउटा गम्भीर कुरा छ। उहाँले चाहिँ अब क्षमा दिनु नसकेर चाहिँ उहाँ फेरि अदालतमा जाने। उसै त हाम्रो समाजमा र नन क्रिस्चियनहरूले हिन्दूहरूले के भन्छन् भने क्रिस्चियनलाई लखाट्ने, क्रिस्चियनलाई यो देशमा नराख्ने, बाइबल यहाँ बाइबल पायो भने त जलाएको छ यहाँ। यो देशमा यसरी जलाइरहेको ठाउँमा तब पनि हामी के भन्छौँ नि, एक अर्काको हाम्रो आस्थामाथि कसैले जलाउँछ भने, हाम्रो आस्थाले मानिरहेको त्यो बाइबल जलाउँछ भने हामी खबरदार गर्दै हिँडेको छौँ। र उहाँ चाहिँ यही बाइबलमा चाहिँ बेचेर चाहिँ उहाँ कमिसन खाने, नाफा खाने, यस्ता क्रियाकलापबाट चाहिँ उहाँलाई त्यहाँबाट चाहिँ सबै टिमलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्छ। उहाँहरूले अर्को काम गर्नु त्यहाँ हुँदैन, बस्न दिनु हुँदैन। हाम्रो 24 लाख 25 लाख क्रिस्चियनहरूकोमा उहाँहरूले दाग लगाउने काम गर्नुभएको छ। यो चाहिँ सानो कुरा छैन। हामी एउटा हाम्रो समुदायमा एउटा चाहिँ परिवर्तन ल्याउँछु र भन्ने समुदायमा परिवर्तन गर्छु भनेर भनेका प्रभुको वचनबाट उहाँ वञ्चित भएर चाहिँ यस्ता काम गलत काम गर्नुहुन्छ भने त्यहाँ बस्ने उहाँको कुनै पनि एउटा उहाँको भक्ति सम्पत्ति होला, उहाँको केही होला, तर प्रेरितको पुस्तकमा हेऱ्यौँ भने, प्रेरितले गरेको सेवामा सङ्गतिमा हेऱ्यौँ भने प्रेरित 2:42मा त्यो सङ्गतिमा, त्यो सङ्गति विश्वासीहरूको प्रार्थनामा हेऱ्यौँ भने त्यहाँ आफ्नो भएको सबै विश्वासीहरूले ल्याएर त्यहाँ विश्वासीहरूलाई बाँडेको छ। उहाँहरूको सम्पत्तिको कुरा गर्दाखेरि हामी त्यो सम्पत्ति भनेकै विश्वासीहरूको सम्पत्ति हो। नेपाल बाइबल सोसाइटी भनेको त्यो सम्पत्ति भनेको चाहिँ विश्वासीहरूको सम्पत्ति हो। उहाँहरूको मेरो व्यक्तिगत भनेर उहाँले गर्नुहुन्छ भने त्यो गलत हो।
हजुर हजुर। जस्तो अहिले विभिन्न सङ्घ संस्थाहरू थिए इसाई जगतमा, जस्तो नेपाल क्रिस्चियन समाज भन्ने छ, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भन्ने छ, राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भन्ने छ, त्यस्तै विभिन्न प्रकारका त्यस्ता सङ्घ संस्था त कति छन् कति छन् नेपालमा इसाईसँग काम गर्ने र इसाई बेस्ड राष्ट्रिय पास्टर परिषद नेपाल भन्ने पनि छ होइन। यति सङ्घ संस्था हुनुको बावजुद पनि यो समस्या इसाई जगतमा समाधान नभएको कारणले गर्दाखेरि र तेज जिरेलज्यूमाथि चाहिँ ठुलो चोट परेको कारणले गर्दाखेरि त्यो न्याय माग्नको लागि चाहिँ उहाँ चाहिँ श्रम अदालतमा जानु भइसकेपछिको क्रममा यो खालको समाचार अहिले बाहिर आएको छ। किन न्याय दिलाउन सकेन त? किन समस्या चाहिँ भनौँ तपाईँ जस्तो संलग्न भएका राजनीतिक पार्टीहरूले पनि समाधान गर्न सकेनन् त?
होइन, हामीसँग त आज भर्खर तपाईँको रिपोर्ट, यो रिपोर्ट आएको हामीसँग हो, पहिला थाहा छैन हामीलाई, यो कुरा जानकारी छैन।
पहिला थाहा थिएन तपाईँहरूलाई?
हामीले कहाँ कहाँ यो कहाँ कहाँ बाइबल कहाँ पर्छ, कहाँबाट बन्छ भन्ने कुरा पनि हामीले यो कुरा पुरा हामी खोजेर हिँडेको थिएनौँ क्या।
हुन त म पनि यो एरियामा बस्छु दर्शकबिन, मलाई नेपाल बाइबल सोसाइटीको अफिसै थाहा छैन,
हेर्नुहोस्, त्यस कारणले बाइबल नेपाल बाइबल सोसाइटीको अफिस कहाँ छ भनेर हामीलाई थाहा पनि छैन, यो कहाँ बन्छ भनेर हामीलाई थाहा पनि नभएको कुराले चाहिँ हामीले त बाइबल चाहिएको हो। बाइबल बरु 200-400 रुपियाँ भेटिदिनु भनेको हामीलाई त्यो बडै ठुलो कुरो होइन। हामीलाई बाइबल चाहियो, हामी त्यो प्रकारले हिँडेको व्यक्ति हो। आज यो प्रकारले हिँडिरहेको व्यक्तिहरूलाई आज 81 बाइबलबाट चाहिँ 8 करोड भ्रष्टाचार भयो भनेर चाहिँ मुद्दा चल्दाखेरि त हामी पनि एउटा नम्बरमा छाँगाबाट झरेको मानिस जस्तो भएको छौँ हामी। प्रभु हामीलाई क्षमा गर्नुभएको होस्, प्रभु हामीलाई सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। प्रभु यस्ता यी व्यक्तिहरूबाट हामीलाई जोगाउनु भएको होस्। हामीलाई परीक्षा आयो, यो ठुलो परीक्षा हो। जस्तै क्रिस्चियन महासङ्घको कुरा गर्नुभयो तपाईँले, राष्ट्रिय मण्डलीको कुरा गर्नुभयो, राष्ट्रिय सङ्गतिको कुरा गर्नुभयो तपाईँले, उहाँहरूबाट पनि यो कुराहरू गर्न नसक्यो। किनभने गर्न सक्नुहुन्छ नि, उहाँ पनि केही दिन पहिलाहरूमा भ्रष्टाचारमा मुस्किएका कुराहरू सामाजिक सञ्जालमा भाइरल छ।
भाइरल छ।
कसरी उहाँले गर्न सक्नुहुन्छ यसको कुरा, यसलाई समाधान कसरी गर्न सक्छ? उहाँले भनेको कुरा विश्वासीले कसरी चाहिँ विश्वास गरेर चाहिँ अनि यो कुराहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ?
हजुर,
त्यस कारणले उहाँहरू पनि केही न केहीमा चुकिसक्नु भएको कारणले नेपाल बाइबल सोसाइटीलाई चाहिँ उहाँहरूले कानुनको दायरामा त्यहाँ मेलमिलापको कुराहरू गर्न नसकेको कुराहरू पनि यस कुराबाट पनि हामीले धेरै देख्न चाहन्छौँ। हामीले देखिरहेको कुराबाट नेपाली विश्वासीहरूले चाहिँ यो कुराहरूको मनन गर्न गरिरहेको छ।
एउटा कुरा तपाईँको अहिले सुन्दै गर्दा मलाई पनि अचम्म लाग्यो। तपाईँले प्रभुलाई चिनेको धेरै वर्ष भइसक्यो, कति वर्ष भयो?
21 वर्ष भइसक्यो
नेपाल जनजागरण पार्टी नेपालमा तपाईँ संलग्न भयो कति भयो?
मैले लगभग 7-8 वर्ष काम गरेँ,
ज्यादा। त्यो गर्दाखेरि पनि तपाईँलाई अहिलेसम्म नेपाल बाइबल सोसाइटीको अफिस कता छ भने थाहा छैन।
थाहा छैन मलाई,
र दर्शकवृन्द, यो एउटा अचम्म कुरा हो। वास्तवमा 2 वर्ष अगाडि या 3 वर्ष अगाडि जति अमेरिकाबाट एकजना ब्रदर आउँदाखेरि चाहिँ उहाँ मसँग नेपाल बाइबल सोसाइटी जान चाहनुहुन्थ्यो, तर मलाई थाहा थिएन, तर पनि म पत्ता लगाउनेवाला थिएँ, तर पनि केही दुर्भाग्यवश उहाँ ब्रदर चाहिँ धरान गइसकेपछि मलाई नभेटिकनै अथवा बाइबल सोसाइटी नगइकनै उहाँ चाहिँ अमेरिका जानुभएको थियो। कतिजनाको इच्छा हुन्छ कि नेपाल बाइबल सोसाइटीमा गएर भेटौँ, त्यहाँ के रहेछ कसो रहेछ भनेर बुझौँ भनेर, तर कतिचोटि हामीलाई थाहा हुँदैन त्यो कहाँ छ कसो छ भनेर। तर म जाने लागेको थिएँ, मैले पत्ता लाउँथेँ पनि, तर हाम्रो हातमा स्वतः बाइबल उपलब्ध हुने भएको कारणले गर्दाखेरि विभिन्न रिटेल अफिसहरूमा त्यो चाहिँ उपलब्ध हुने भएको कारणले गर्दाखेरि, चर्चहरू उपलब्ध हुने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ कहिले पनि नेपाल बाइबल सोसाइटीमा गएको छैन। यो घटना जुन घटेको छ अहिले विभिन्न हिन्दू धर्म गुरुहरूले पनि, अतिवादीहरूले पनि त्यसलाई चाहिँ सेयर गर्ने काम गरिरहेका छन्। यो थाहा छ कि छैन हजुरलाई?
थाहा छ।
हजुरको कोही हिन्दू साथी छ कि छैन?
होइन, यो जस्तै अब हिन्दू साथी भन्दा नि हिन्दू अभियन्ताहरूसँग त मेरो त एकदमैसँग त उहाँहरूसँग त मेरो फाइट परिरहेको छ भनेपछि हानाहान होइन, तर राजनीति विषयमा जस्तो अहिले भनौँ न समसामयिक विषयमा चाहिँ बाइबलका कुराहरूदेखिबाट धर्मका कुरामा लेखेका कुराहरू मैले जानकारी गरेको छु। तपाईँहरूको यो धर्ममा कुनै पनि मुक्ति छैन, उद्धार छैन। तपाईँहरूले यसले चाहिँ हामीहरूको क्रिस्चियन समुदायमाथि तपाईँले यो प्रहार नगर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा बसेर हाम्रो आस्थामाथि तपाईँले आक्षेप लगाउने काम नगर्नुहोस् भन्दै मैले त खबरदार भन्दै हिँडिरहेको छु त। त्यस कारणले उहाँहरू मसँग हरेक मिडिया मार्फतबाट, हरेक अब यो सामाजिक सञ्जालबाट उहाँसँग बोलिरहेको कुरो भन्दाखेरि त्यस कारणले हाम्रो समुदायमाथि पनि यो कुराहरू उठेको कारणले हाम्रो समुदायमा हाम्रा जुन अग्रजहरूले यसो गर्नुहुन्छ भने त्यहाँ उहाँहरू बस्नलाई योग्य हुनुहुन्न।
हजुर, जस्तो एउटा कुरा तपाईँले भन्दै गर्दाखेरि दर्शकवृन्द, क्रिस्चियनहरूलाई सतावट आउने विभिन्न कारणहरू हुन्छन् र एउटा कारणमध्ये के छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले अत्याधिक धन सम्पत्ति कमाउने क्षमता राखेका छन् भन्ने कुराहरू चाहिँ विभिन्न गैर इसाईहरूले बुझ्दै आएका छन्। र अहिले यो जुन घटना घटेको छ यसले समाचारमा सिधै 8 करोडको कुरा निकालेको छ अरे। तपाईँ आफै इमेजिन गर्नुहोस्, यसले कतिको तरङ्गहरू उत्पन्न गराउँछ अतिवादी हिन्दूहरूलाई, साथसाथै नास्तिकहरूलाई, साथसाथै गैर इसाईहरूलाई र साथसाथै इसाईहरूलाई पनि एउटा इसाईमाथि सतावट गर्नको लागि। किनभने पहिला नै हामी एउटा टार्गेट भएका व्यक्ति हौँ, तर जब यस्ता भ्रष्टाचारको कुराहरू भएको देखिन्छ, विभिन्न दाजुभाइहरूको बिचमा चाहिँ खटपट भएको देखिन्छ, अझै पनि शत्रुहरूले मौका पाउने काम भएको छ। यसले कतिको एक्सिलरेट गरेको जस्तो लाग्छ यो सतावट ल्याउने कुराहरू होइन? क्रिस्चियनहरूमाथि शङ्का उपशङ्का गर्ने कुराहरू त पहिला नै थियो, तर यस्तो खालको प्रमाणहरू बाहिर आउँदै गर्दाखेरि चाहिँ अब यसले सतावटको कस्तो खालको फड्को मार्न सक्छ र कस्तो खालको लेभल यसले चाहिँ पार गर्न सक्छ, बताउन सक्नुहुन्छ तपाईँले मलाई? किन तपाईँ त विभिन्न सतावटमा परेका इसाईहरूलाई पनि तपाईँले सहयोग गर्ने व्यक्ति हो।
मैले अघि नै तपाईँलाई भनेपछि यही सतावटबाट हामीलाई परिचय आयो। यसबाट जोगिनको निम्ति नेपाल बाइबल सोसाइटीलाई चाहिँ हाम्रो अन्डरमा ल्याउनु पर्यो अब। अनि उहाँहरूलाई त्यो बाटो निकालेपछि हामीले नन क्रिस्चियनलाई के भन्न सक्छौँ भने हाम्रो मान्छे गलत छ भनेर भएको कारणले हामी उहाँलाई पाक भनौँ न साइड लगाइसकेको छौँ, तपाईँहरू चुप लाग्नुहोस् भन्न हामीले पाउँछौँ नि त।
जनताको अन्डरमा ल्याउनु पर्यो भन्दै हुनुहुन्छ।
हजुर, जनताको अन्डरमा, हाम्रो विश्वासीको अन्डरमा ल्याउनु पर्यो। र नन क्रिस्चियनहरूले हामीसँग सोध्यो भने पनि हामीले उहाँलाई जवाफ दिन चाहिँ उहाँले गलत गर्नुभएको भन्ने कुरो हामीले थाहा पाएको कारणले उहाँलाई हामीले साइड लगाएका छौँ, पाखा राखेको छौँ। उहाँलाई केही दिनको लागि उहाँलाई पश्चाताप गर्नको निम्ति, फेरि प्रार्थना गर्नको निम्ति हामीले उहाँलाई कुनै एउटा कारबाही हो यो भनेर चाहिँ हामी नन क्रिस्चियनलाई भन्न सक्छौँ भने त्यस कारणले उहाँले यो भिडियो हेरेर यो कुराहरूलाई स्वीकार गरेर तपाईँहरू एउटा त्यो ठाउँबाट तपाईँले छोडिदिनुहोस्। प्रभुको अनुग्रहको लागि, प्रभुको प्रेमको लागि, प्रभुले गर्नुभएको दुःखको निम्ति तपाईँहरूले त्यहाँबाट तपाईँले एक दुई महिना या दुई चार महिना तपाईँले छोडिदिनुहोस्। र हामी जस्ता, म यही पनि भन्न चाहन्छु, मलाई भनेको होइन, पुरा हाम्रो विश्वासी टिमहरू कोही हाम्रो साथमा जोडिन चाहनुहुन्छ भने, हामीसँग हामी मिलेर चाहिँ प्रार्थना गर्न चाहनुहुन्छ भने आउनुहोस्। नेपालमा भएका विश्वासीहरू, अग्रजहरू, जनहरू र नेपाल बाइबल सोसाइटीमा हामीले त्यहाँ गएर उहाँहरू टिमलाई त्यहाँबाट चाहिँ एउटा पश्चाताप गर्नको निम्ति केही दिन, केही वर्ष उहाँहरूलाई त्यहाँबाट अन्त लगाएर राख्नु।
हजुर दर्शकवृन्द, केही प्रश्नहरू, शङ्का उपशङ्काहरू अवश्य पनि यो घटनाले र अरू घटनाहरूले गैर इसाई जगतमा जन्माइसकेको छ र अब नेपाल बाइबल सोसाइटीको कारणले गर्दाखेरि विभिन्न अरू इसाईसँग सम्बन्धित रहेका संस्थाहरूमाथि पनि केही प्रकारको छापामार हुनसक्छ, अनुसन्धान हुनसक्छ र इन्भेस्टिगेसन हुनसक्छ। र त्यति मात्र होइन, तर चर्च र चर्चमा रहेका विभिन्न प्रकारका सिनियर मोस्ट भनेर चिनिएका पास्टरहरूसँग पनि अब अनुसन्धान हुने एउटा तपाईँको चाहिँ मौका अथवा चान्स अथवा भनौँ यसलाई चाहिँ एक प्रकारको चाहिँ समय आएको पनि हुनसक्छ। यदि यस्ता खालका घटनाहरू निरन्तर आइरह्यो भने गैर इसाई जगत र इसाई जगत साथसाथै नेपाल सरकारले अनुसन्धान गर्न सक्छ र सम्पत्तिको छानबिन गर्न सक्छ। जसरी अब नेपाल बाइबल सोसाइटीको नि यो सम्पत्ति छानबिन गर्ने एक प्रकारको चाहिँ सम्भावना देख्न सकिन्छ। हामी बिन्ती गर्न चाहन्छौँ, यो शङ्का उपशङ्का र विभिन्न प्रश्नहरू र त्यसले ल्याउने विभिन्न प्रकारका प्रभावहरू र परिणाम भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यस्तो प्रकारको समस्या चाहिँ समाधान भएको होस् भन्ने हाम्रो निष्कर्ष छ। आखिरमा हजुर के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, हाम्रो एलिजर भाइ कहाँ हुनुहुन्छ, हामी एलिजर भाइ हुनुहुन्छ हाम्रो टिममा, अरू थुप्रै साथीहरू हामीसँग छन्। अब हामीले यसलाई एउटा निर्माण गर्नको निम्ति र उहाँ जस्ता व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न यसलाई चाहिँ प्रार्थना सहितको उहाँ जस्तो व्यक्तिहरू जसले भ्रष्टाचार गरेको छ, जो निन्दन हाल्नुभएको छ, जुन किसिमको त्यो नेपाल बाइबल सोसाइटीमा बस्ने टिमहरूलाई के भन्न आग्रह चाहन्छु भने तपाईँहरूले त्यहाँबाट बरु हामीलाई कन्ट्याक्ट के अरे अब हामीलाई चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने बरु 98511458, 9851145385मा कन्ट्याक्ट गर्नुहोला मलाई। किनभने म चाहिँ एउटा म त्यति ठुलो धनीवाला पनि होइन, म कमै पैसा भएको व्यक्ति पनि होइन। मेरो घर एउटा अहिले गाउँमा थोरै बाटोमा परेको जग्गा भएको कारणले म अहिले आएर तिनकुने गैरीगाउँमा सुकुम्बासीमा बस्छु। हेर्नुहोस् साथीहरू, मित्रहरू, म एकदमै ठुलो भएर तपाईँहरूसँग मैले यो कुराहरू, म ठुलो पास्टर बनेर, ठुलो अगुवा बनेर मैले तपाईँहरूसँग यो कुरा भनेको होइन। तर म प्रभुको वचनलाई चाहिँ जसले यहुदीहरूले के भन्नुभएको छ भने प्रभुसँग मैले असल काम गर्नको निम्ति के गर्नुपर्छ भनेर चाहिँ प्रभुसँग सोद्धाखेरि यहुदीहरूले के भनेको, यहुदीलाई के भन्नु भने तिमीले आफ्नो बाउ आमालाई आदर गर भन्दाखेरि त्यो यहुदीहरूले फेरि के भनेको, यो त मैले गरेको छु, त्यसो भए तिम्रो भए जति सबै सम्पत्तिहरू बेचेर गरिबहरूलाई बाँडिदेऊ भनेपछि अनि त्यो यहुदीहरूले चाहिँ एकदमै अँधेरो मुख लाएर अनि उहाँहरू रिसाएर चाहिँ प्रभुबाट टाढा भएको थिए। आउने दिनमा तपाईँहरू प्रभुबाट टाढा नहुनुहोस्। मैले भनेका शब्दबाट, मैले भनेका कुरोबाट, मैले भनेका यो कुराहरू तपाईँलाई कहीँ मुटुमा भनौँ न आफ्नो मनमा चित्त दुख्ला, म क्षमा याचना पनि माग्न चाहन्छु। हाम्रो क्रिस्चियन समुदायहरू, अगुवा पास्टरहरूसँग, विश्वासी जनहरूसँग, सबैसँग म क्षमा याचना माग्न चाहन्छु। मैले भनेका केही गल्ती छ भने, केही नराम्रो कुरा छ भने मलाई प्रभुमा प्रार्थना गरिदिनुहोस् मेरो लागि भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, धन्यवाद तपाईँले सुरुदेखि अन्त्यसम्म हाम्रो यो छलफललाई हेरिदिनु भएकोमा। एकदमै यो विकट कुरा भएको छ अथवा विकराल कुरा घटेको छ नेपाली इसाई जगतमा र हामी चाहन्छौँ कि यो समस्याको समाधान चाँडोभन्दा चाँडो होस्, नत्र भने यसले अर्को विकराल रूप लिन सक्छ दुइटै इसाई जगतमा र गैर इसाई जगतमा। यसको प्रतिक्रिया भयानक हुनसक्छ र अहिले अतिवादी हिन्दूहरूमा एक प्रकारको प्रतिक्रिया उत्पन्न भइसकेको छ र एक प्रकारको दोषी इसाईको कारणले गर्दाखेरि निर्दोष इसाईहरू पनि त्यहाँ मिचिन सक्छन्। त्यस कारणले गर्दाखेरि यो समस्यालाई हामी अनुरोध गर्न चाहन्छौँ विभिन्न निकायका लिडरहरूलाई अथवा विभिन्न इसाई जगतमा रहेका राजनैतिक दलका पार्टीका नेताहरूलाई अथवा विभिन्न जो व्यक्ति कानुनी व्यवसायमा लाग्नु भएको छ, हामी बिन्ती गर्न चाहन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो समस्यालाई सल्टाउनुहोस् र हामी जस्तो इसाईहरूलाई एउटा सुरक्षित वातावरण तपाईँहरूले बनाइदिनु भएको होस्। आगामी दिनहरूमा फेरि पनि यस्तो छलफल तपाईँहरूको माझ निरन्तर ल्याइरहनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। नमस्ते, जयमसिह।
जयमसिह।